माया गर्नु होला, सधैँ यसरी साथ दिनु होला होइन।
अरू
झगडा गर्दै लड्दै पढ्दै 27 भइसक्यो,
भए पनि अगाडि बढ्नु पर्यो।
अरू
27 भइसकेछ। ल पापा पोपिदिनु न त, गर्नु न
ओके।
ल्याउँछ।
के जस्तो। Thank you.
ल आऊ भूमिका।
अब बस्नु भूमिका भान्जी, मेरो भान्जीहरूसँग माया म दिन्छु।
खै यहाँ मलाई
म मायाको दिवस भनेको भ्यालेन्टाइनको मायाको दिवस हो नि त होइन। मायाको दिवस भनेपछि
हो।
फोटो फोटो होइन,
माया भनेपछि ल मेरो
ल माइजूलाई thank you so much. यसरी नै माइजूको माया साथ सपोर्ट
ल सधैँ पाइराखौँ।
पाइराखौँ, सधैँ यसरी खुसी भएको देख्न पाऊँ।
भिडियो चाहिँ नगर्नु,
समय
मुटुमा राख्नु
ल आफू जानु, अब नानुलाई दिन्छु।
राम्रो।
पुनम कति धेरै बोल्छ
भिडियो गरे कि
भिडियो पनि गर्ने भिडियो
नबोल्दा। ल अब पुनमको पालो। ल बस पुनम।
खै त नि हामी चाहिँ ल हुन्छ।
ल पुनमलाई मायाको चिनो, सधैँ यसरी नै माइजूलाई माया गर्नु।
Thank you so much माइजू। हस् एकदम
ल
लिपस्टिक लगाइदेऊ फेरि।
ठिकै छ, ठिकै छ, ठिकै छ, ल ठिकै छ, ठिकै छ, केही छैन।
ठ्याक्कै पाला गयो मेरो। Thank you माइजू। खै हामी चाहिँ के दिनु भूमिका सिरी
ल भयो भयो, केही पनि चाहिँदैन माया।
माया हाम्रो त माया हो।
माया।
ल अब हाम्रो यहाँ तयार हुँदैछ,
यहाँ राखिदिइराख्नु अब।
यो चाहिँ अब हाम्रो चाहिँ कहिल्यै माइजूको माया यसरी नै फोटो सम्हालेर म राख्छु।
अब खाना सम्हालेर राख्नु भएको थियो।
यस्तै यस्तै कहिले ओइलिँदैन, त्यो भएर मैले यहाँ राखेँ।
ल राख, राख्छौ, राख।
अहिले फेरि ओइलियो भने अनि फेरि माया उयो भइहाल्छ। एकदम ताजा राख्नु पर्यो नि।
ओ आज त ल
ल खाउँ।
मायालाई एकदम ताजा सदा।
हुन्छ,
ल अब चियर्स गरौँ सबैजनाले, आफ्नो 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 आफ्नो।
ल एकदम भूमिका सिरी उता ल।
चियर्स पापा।
एकछिन म यस्तो यस्तो पार्छु।
यहाँनिर ल ह्याप्पी भ्यालेन्टाइन डे।
ल चेसले ह्याप्पी भ्यालेन्टाइन डे।
खायौँ ल, खाएँ ल,
पिएम ल, पिएम ल, चिसो।
यो हो नि त, खायौँ ल हुन्छ।
ल आफूलाई के चाहियो राख्नु पापा।
हस्
खाएँ ल।
यो त उस ल्याउनु पर्ने है हामीले, एउटा सानो कचौरा म ल्याउँछु अहिले पनि पकाउने।
मैले उसो
तर आजको त राम्रो छ है माइजू, ठिक्कको एकदमै ठिक्क, अस्तिको भन्दा अलिक खाएँ ल।
यो पनि त्यस्तै त हो त, त्यही त हो नि।
अब हाम्रो भ्यालेन्टाइन डे चाहिँ लास्टै रमाइलो
भगाइले भयो नि।
स्मरणीय भइदियो माइजू। माया माइजूलाई पनि खतरा हुन्छ।
आफै हालेर खाऊ ल तिमीहरू दुईजना,
हस् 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 हस्,
हुन्छ
म हाल्दिनँ।
हामी आफै हाल्छौँ माइजू।
ल
सलाद मामालाई पनि देऊ।
ए हुन्छ त्यो।
आमा
ल पापा म पनि खाएँ ल।
देखाऊ।
ए हामी त म नभने पो मामा।
हाम्रो विनिता राई अनि मगर पो छ त है त्यो नानीको नाम, विनिता राई मगर छ।
अँ खाएँ ल
विनित धरानको हुनुहुँदो रहेछ माइजू, लगाइदिनु कि
धरानको लगाइदिने लगाइदिने। ए गाजर पनि। ल पापा लिए ल।
ओके।
ल है मान्छेहरू,
हस्
हुन्छ मान्छेहरू, हामी त नभनेको।
मेरो साथीहरू, हामीहरू पनि खाए ल। मैले लिएँ ल। जय हरि।
खाएँ ल साथी भन्छन्,
फेरि कस्तो मजाले सुहाएको खाएँ ल भन्छ।
उसलाई टेन्सनै छैन भन्छ नि हाम्रो खाँदाखेरि। टेन्सन त
उसको छुट्टै संसार छ नि, मान्छेलाई पिर नभएको मान्छे हुन्छ।
तर मजाले बनाउँछ क्या, राई मगरसँग गएको क्या त्यो नानी।
अँ राई मगरसँग गएको रहेछ।
ए मगर भाषा पुनः
उसको बुढा चाहिँ मगर हो क्या।
थापा छ के, थापा भनेको त पक्कै पनि मगर थापा नै होला होइन, छेत्री थापा त होइन होला।
अँ हजुर,
ल्याउ
कस्तो भएछ पापा, मिठो?
अहिले भरे म
कस्तो मिठो रहेछ नि।
मलाई गिफ्ट ल्याइदिनु भएको, यो टेबलमा राख्ने यो आज मलाई दिनुभएको रहर भेनाजुले, कस्तो राम्रो सिसा जस्तो के प्लास्टिकको,
अँ
तर कस्तो सिसा जस्तो देखेको नि माइजू हो।
कस्तो राम्रो छ।
उठ्नु सजिलो हुन्छ नि त सर।
कस्तो राम्रो।
अब चाहिँ
यो नि त तरिका।
पुस्नु सजिलो हुन्छ कि।
हजुर।
आज चाहिँ एकदम हाम्रो रमाइलो भयो।
एकैछिनको।
खान्ती पनि
एन्टिबायोटिकले चाहिँ नि बिस्तारो समात्ने रहेछ कि है। बल्ल मलाई हिजोदेखि चाहिँ अलिकति उस भएको क्या सन्चो जस्तो भयो।
अन्त धेरै सन्चो बहिनी हुनुभयो नि माइजू।
टोक्नु रहेछ,
आज त गाजर पनि रोकेको छु, टोकेँ त गाजर।
अन्त भयो त है।
अनि
यता यतापट्टि चाहिँ यो देखेको हुन्छ।
यता टोक्दिनँ। साथीहरू, मेरो यो दाँत दुखेर मेरो गम प्रब्लम छ, यो दाँत दुखेर म आइतबारदेखि पुरा सिकिस्त बिरामी, आइतबारदेखि जाउलो खाएर बसेको, आज बल्ल मैले यो खाँदैछु।
खानै खानु भएको थिएन। मान्छेलाई भ्यालेन्टाइन डे आउनु पर्ने रहेछ अस्ति नै। काम छैन रहेछ।
बल्ल हिजोबाट काममा गएको। दाँतको समस्या त कसैलाई पनि नपरोस्।
मैले भोगेको छु तर
एन्टिबायोटिकले त कामै गरेको थिएन कि प्यारासिटामलले हो।
अलिकति कम चाहिँ दुख्नु त अलिक कम चाहिँ गराएको होला त्यो एन्टिबायोटिकले।
अब एन्टिबायोटिक त गरायो नि, त्यही भएर सन्चो भयो नि त। सिटामलले त कहाँ सन्चो गर्छ त, अब त्यो इन्फेक्सन भएको नि त।
सिटामोलले त गाह्रो लास्टै मैले पनि भएको छु।
तर यसपालि त सहन सक्ने दुख्यो, नभए त पहिला अहिले भन्दा 3-4 वर्ष 3 वर्ष अगाडि त बाफ्रे म त उहाँ घरबाट इमर्जेन्सी लगेको छ नि मामाले मलाई त शनिबारको दिन दाँतले कस्तो रोको म त।
लास्टै दुख्छ माइजू। धोइदिन्छु म पनि।
दाँतले त मलाई पनि साह्रो पारेको छ, मलाई थाहा छ। नसा नसा पहिलाउँछ त।
आउनु त आउनु, डेन्टिस्टले हेर्दैन किनभने अस्ति नै हेरिसकेको होइन।
म त ठिकै भने नि त।
आउने हो आउनु।
कसले नानी बहिनीले गरेको फोन
कहाँ
नर्सले गरेको त्यहाँको।
मैले त्यो रिसेप्सन कसले को बसेको थियो त्यो तेरो रिसेप्सन
अब मार्चको 11 हो कि 12 मा बोलाएको छ कि, त्यतिखेर जानुपर्छ। दाँत निकाल्ने के भने चाहिँ अब दुखेको छैन भने त दाँत किन निकाल्नु पर्यो र होइन?
दुई किन निकाल्नु?
मेरो भनाइ चाहिँ नि कस्तो भने चाहिँ नि अब किराले खाएको होइन नि त, मेरो इन्फेक्सन भएको नि त होइन। अब त्यो किराले गिजा
ए इन्फेक्सन भएको त औषधिले नि यो गर्छ भन्दा त किराले खाएको भए पनि निकाल्नु। त्यो किराले खाएको छैन रहेछ नि त मान्छेको होइन।
किराले त खाएको त खाएको छ कि, तर मेरो गम प्रब्लम हो नि त। राम्रोसँग त्यो सरसफाइ गरिन, साह्रो साह्रो चिजहरू खायो भने त्यस्तो खायो भने त्यस्तो भइहाल्छ क्या।
त्यो गुलियो चिज पस्यो भने
मकै खानु पर्दैन,
कस्तो मनपर्छ त्यो फुलेको मकै त केही पनि हुन्न हौ पापा।
अब त त्यो निको भयो भने त हुन्छ नि।
त्यो फुलेको त यतिकै योभन्दा कमल हुन्छ स्वास्थ्य।
तपाईँहरूले कसरी मनाउनु भयो साथीहरू? हाम्रो त्यसरी नै मनियो।
हामी चाहिँ एकदम मजाले यतिको मिठो बनाएर त भ्यालेन्टाइन डेमा चाहिँ बनाएर खानु भयो।
मिठो भएको छ, भात पनि खानुपर्छ है,
खाना चाहिँ माइजू एकदम हामीले त यति पुग्यो माइजू।
खाना त नखाने,
नखाने
भयो। खाना
खाना चाहिँ आलुदम पनि मिठो भएछ।
मामालाई टिस्यु पेपर चाहिन्छ कि मामालाई?
पुरी खाऊ है।
क्यारेट एक दुईवटा हाल्छु नानु।
हजुर
क्यारोट
है,
त्यो फुता फुता तानेर पो दिनु त, किन यो त्यो ऊ हुन्छ क्या, फोहोर हुन्छ।
होइन नि, होइन, कति मामा
मामा ऊ गाँजा चाहिँ हाल्यो।
क्यारेट गाजर गाजर thank you.
गाजर हालिदिनु,
खुट्टा चाहिँ साह्रै मिठो।
Welcome मामा।
माइजूलाई नि
माइजूलाई
म पनि हालिदियो त।
ल के गर्छु
खसेर ल भएन है।
माइजूलाई अलिक माइजू
चम्चीले दिनुपर्छ मामाले।
चम्चा पर्दैन होला, पर्दैन पर्दैन।
छ चम्चामा चम्चाबाट मासु खानु पर्यो। भयो भयो नानी भयो।
चम्चा छ
मामा
रोटी पापा
बाबा
एउटा पनि त्यति मात्रै भएन।
एउटा
खाऊ है खाऊ केटाकेटीहरू, नलजाइकन।
होइन मान्छे एकदम अब त्यो
लजायो कि भोकै बस्छु
त्यही त, जो लजायो उही भोकै बसियो।
माइजू
अलिकति नुन कम भएछ है पुडीमा,
हो कि जस्तो लाग्यो, तर ठिक छ यतिको।
अलिकति
ठिक छ तर मान्छे।
अलिक नुनिलो भएर छ क्या, तर कस्तो मजा खस्ता भएछ है।
Thank you very much
मामा यो हालिदियो।
छ छ नानी छ।
हामीले चाहिँ यसरी मनाउन सफल भयौँ भ्यालेन्टाइन डे। अब होइन साथीहरूको त पुरै होला नि, कसैको डिस्को डान्समा होला,
साथीहरू।
डान्स डान्स होला।
कसैको पार्टी गइरह्यो होला, कसैकोमा रुवाबासी चलिरह होला।
कसैको रस खाएर खाएर
मलाई उयो दिनु भएको थियो नि हजुरले एकचोटि, साँच्ची बिर्सेको भ्यालेन्टाइनमा त्यो आइप्याड के बिग्रियो नि मेरो।
बरु हाम्रो मामालाई थाहा र भ्यालेन्टाइन डेमा यत्तिको चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा छ। ज्वाइँहरूलाई त थाहा छैन, यही भिडियो मार्फत भन्नु पर्यो।
नेपाल झन् बेसी भन्छ नि त,
मान्छ नि मामा,
नेपालमा झन्
हाम्रो झन् मान्दैन, हाम्रो झन् थाहा भएन।
अब मलाई फेरि अर्को साल आश भएन, अब आश भयो नि झन्।
आशा भइहाल्यो नि त, आशा गर्नै पर्यो त।
सबै कमेन्ट त्यो टिकटकतिर नेपालको आउँछ धेरै
टिकटकमा तपाईँको भ्यालेन्टाइन डे यहाँ अब यहाँको न्यु इयर
होइन, भ्यालेन्टाइन डे आउनुभन्दा 7 दिन अगाडिदेखि 7 तारिकदेखि गर्छ अरे। 7, 8, 9, 10, 11, 12, 13, 14 गर्छ
चक्लेट डे
नेपालमा त राम्रो मनाउँछ त।
अरे कि चक्लेट डे अरे, हग डे अरे, के के अरे होइन।
न्यु इयर भ्यालेन्टाइन डे के के त नेपालमा पनि बनाउँछ नि।
क्रिसमसको बेलामा नेपाल कस्तो हुन्छ भन्नु त, बत्ती बत्ती
नेपाल छ अहिले।
भ्यालेन्टाइनको
होइन।
ठिक छ, यति आउनुहुन्छ मामा मान्छे।
नोकरी सुरु गरेपछि युनिफर्म लगाएको लगाएकै हो, कहिले पनि लाउनु पाउँदैन त्यो लगाएको।
के मारे मामा?
नोकरी सुरु भएपछि के युनिफर्म लगाएको लगाएकै।
युनिफर्म लगाएको लगाएर यस्तो लुगा लाउनै पाउँदैन अरे के।
अँ त नि ठिक हो यो पनि।
खै कहिलेदेखि लेखेको छ कि फेब्रुअरीभरि पनि बा बस भनिरहेछ, के थाहा फेब्रुअरीभरि बस्नु पर्यो भने त म त
जसलाई पुम्लो पतला गरेर काम खोज्दै भन्नु त
तल त्यो ठुलो पार्कमा गएर बसिहाल्नु पर्यो।
अर्को सुप लागेर भन्दाखेरि त्यसलाई झन् यता यता
पुरी खाउ न।
भयो।
अझ सुप
त्यति मात्रै। Thank you very much मामा माजुलाई।
भयो भयो।
तिमी दामी छ ज्यादा त
मान्छे नै राम्रो अनि
हो।
नराम्रो
अब चाहिँ ठुली नि, अब
साइली मामा
ठुली र माइली कता छ त?
ठुलो र माइली त नेपालमै हो मामा।
ठुली
ए माइली माइली
माइली अब
मैले के त अस्ति आएको
मैले बिर्सेँ।
आक्सफोर्ड हजुर
आसफोरको माइली, ठुली चाहिँ नेपालको।
साइली
हजुर
आफू चाहिँ काइली।
काइली हजुर
साइली म काइली कान्छी यहाँ आउने
बच्चु
बस्छु।
बस्यो त कान्छी।
बस्छु।
हजुर
खाउ न।
हड्डी टोक्नु न, मन पर्दैन।
एकदम मिठो लाग्यो। होइन, मैले हेर्नु न हड्डी खाएर कस्तो मिठो लागेर
दाँत बलियो हुन्छ भने खानु न। म त यहाँ डराएर हड्डी नचपाएको त।
मम्मी हड्डी पुनमी हड्डी छु ताना,
खाऊ के खाऊ,
खायो कि।
म त एउटा हड्डी खाने। ल
यहाँ त्यसै
साह्रै मिठो भएछ माइजू।
घाँग्राङ घाँग्राङ गरेर खाने भनेको र हाँग गर्दै खा भाइले भन्ला खाऊ न त्यसरी।
त्यसरी कुन दिन म खाइदिन्छु होला। भाइरले माइजूलाई लगाइदियो ए मासु।
म त
खानुमा यो सुपहरू चाहिँ
म त भयो।
त्यसरी खाँदा मात्रै भिड आउँदो रहेछ त।
खाएल भन्दै
यसो खानुपर्छ।
के हो
मिठो, अचम्मै मिठो भइरहेछ।
झापाको बुढी मान्छे छ न, मिठो मैले खाँदा
प्रायः राईहरूले पिरो खान्छ हौ,
हजुर मामा
आफू दुईजनाले पिरो खान्छ।
पुरा राईहरूले पिरो खान्छ हौ।
छेत्रीमा खानु
खाइन्छ।
पापा खाना ल्याइदिउँ, खाना हालिदिउँ, पुग्यो।
अरूलाई
मामा
हो त्यो चाहिँ हाल्नु पर्यो। मेरो फेभरेट, मेरो फेभरेट गाजर गाजर
माइजूलाई के हालिदिउँ?
नै भयो, मलाई त पुग्यो।
माघी त खानु भएन त। न
तर कस्तो मजाले पकाउनु भएको है माइजूको सुप। म चाहिँ साह्रै मिठो लाग्छ तपाईँले पकाउनु भएको सुप चाहिँ।
मान्छे नै राम्रो, खानै राम्रो,
म चाहन्छु मान्छे कहाँ हो र? म मेरो रहरको त्यस्तो भान्सा घरको बाफ्रे, म त मेरो रहरको भान्सा घरको मान्छे।
अन्डालाई त पिज्जा बनाइदिनु हुने मान्छे। अनि
सबैमा पर्फेक्ट नै
फेरि टाइप नगर्नु के, सबै रेकर्ड भएको छ त्यहाँ।
जानुपर्छ।
अर्काको भात खाइँदैन, यति कुरा लेखेर दिन्छु।
अब लगाएर आएको थियो कि यहाँ किनेको हो यो?
लाएर आएको।
ए म त यहाँ किने क्या भनेको।
अँ ले
अनिल आज बिचरा हो कि खानु त मान्छे
यहाँ त बिचरा लास्टै बिचरा, त्यता नभनौँ, लास्टै बिचरा भएछ।
कति छ त्यसमा? एक
एक छ
दुइटै एक एक।
एउटामा 10 आना होला, एउटामा आधा तोला अलिकति होला, एक तोला भन्दा अलिक
अब आज 900 कुनै कति पुगेको छ भाइ?
925।
छक्क परेँ म त। मैले पोहोर जाँदाखेरि मैले पनि आधा तोलाको लगाएको थिएँ क्या। म खास सुन किन्छु भनेर गएको होइन, गिफ्टहरूको लागि के के किन्न भनेर गएको कि। अनि त्यहाँ भाइले सुन पिट्दै रहेछ कि त्यहाँनिर।
ए अँ
अनि भाइ कति कतिको हो भनेको त दिदी हेरी हेरी छ भनेर भनी देखाएको थियो भाइले होइन। नै नै मलाई पुग्यो।
माइजू हजुर।
अनि भरे त 2 तोला 3 तोलासम्मको अनि एउटा सानो फुचुक्क परेको के यो नि त भनेको त यो त आधा तोला हो भनेको। अब यो हो र भनेर भने यसो यहाँ औँलामा यहाँ औँला हालेको त फुत्तै कति ठिक्क मलाई बनाएको जस्तै भएको के।
ए
अनि अरे लिनुपर्छ, पल्कोसँग गएको थियो, पल्को लिनुपर्छ क्या भनेको कि दिदी कस्तो नै कस्तो सुहाएको दिदी तपाईँलाई त लिनु लिनु भनेर।
अँ
ए म त लिइलिएँ,
तर म अस्ति हामी आउँदाखेरि पनि
बुहारीलाई गिफ्ट दिएँ कि।
800 कति थियो हामी आउँदा झरेछ।
800 थियो, अहिले त 925 पऱ्यो।
त्यतिखेर मैले आधा तोलाको पोहोर आधा तोलाको 300 कुनै कति तिरेको, 335 हो कि 300 कतिको तिरेको, 600 कति थियो के।
अनि तपाईँको त्यो कमाए जेला सेला होला गरेर
बढेछ।
अँ
होइन,
जति महँगो भयो भने किन्नु सक्दैन,
फेरि मान्छे किनेकै हुन्छ।
नकिन त हुन्थ्यो नि।
नेपालमा झन् छुइसक्नु पुगिसकेछ।
70 होइन, कति भनेको थियो? 71 कि कति भनेको लागेको 1 लाख र पनि 71।
1 लाख।
70 कि 71 पुगेको।
र अरे त्यही पनि मान्छेलाई लाउँछ नि। आज त अन्त
एक जोडीले 1,70,000मा किनेछ।
हजुर मामा।
1,70,000मा किनेछ। अनि एक हप्तापछि 60मा झरेछ। त्यहाँ रोको देखाएको थियो क्या,
घटेर
रोको देखाएको थियो।
घटेर मेरो बिहामा ठ्याक्कै 1 लाख कति 1 लाख पुगेको है मेरो बिहामा चाहिँ। कति छिटो बढ्यो क्या तिम्रो 70 80 होइन?
70 वर्ष मेरो बिहा भएको न कति भयो त?
मेरो 1 लाख 5 वर्ष भयो, मेरो 3 वर्ष भयो।
5 वर्ष भएछ।
3 वर्ष ए 3 वर्ष अगाडि 70 ठ्याक्कै 1 लाख पनि थिएन होला हौ, 95 कति थियो।
त्यस्तो सुन
मैले यहाँनिर युके आएर 400सम्म सुनेको छु कि सुनको भाउ 400 तोलाको 400 हुँदाखेरि एक हप्ते 400 हुँदाखेरि सबै साथीहरूले किनेको है, मलाई थाहा थिएन।
तोलाको। ए
ए सबै 5 किलो 5 किलो पो अरे 5 के अरे तोला 6 तोला, ए सबैले किनेको सबै थाहा थियो, मलाई थाहै नै।
तोला।
पछि पो त बढिसकेपछि यस्तो कुरा गर्छ त, मलाई थाहै नै। मैले चाहिँ किनिनँ त्यतिखेर
त्यो घटेको बेला किने कि बढेको?
घटेको बेलामा के सट्टै गरेर 400 पुगेको के सबैले किनेको।
अब त सुन घट्छ जस्तो त लाग्दैन।
अब त घट्दैन।
ए मैले
मैले अब
मैले के त अस्ति आएको
मैले बिर्सेँ।
आक्सफोर्ड।
आसफोरको माइली,
हजुर
साइली।
ठुली चाहिँ नेपालको,
हजुर
आफू चाहिँ काइली।
काहीँले हजुर
साइली म काइली कान्छी यहाँ आउने।
बस्छु
बसु।
बस्छु त कान्छी।
बस्छु।
हजुर।
खानु न,
मामा
हड्डी टोक्नु न, मन पर्दैन
एकदम मिठो लाग्यो होइन? मैले हेर्नु न हड्डी खाएर कस्तो मिठो लागेर
खानु न, दाँत बलियो हुन्छ भने खानु न। म त यहाँ डराएर हड्डी नचपाएको त।
मामा हड्डी छ पुनमी हड्डी छ तानो।
खाऊ के खाऊ,
भयो कि
म त एउटा हड्डी खाने ल।
यहाँ त्यसै।
साह्रै मिठो भएछ माइजू।
घाङ्राङ घाङ्राङ गरेर खाने भनेको ल घाङ गर्दै खा, भाइरहरूलाई खाऊ न त्यसरी।
त्यसरी कुन दिन म खाइदिन्छु होला। भाइरले माइजूलाई लगाइदियो ए मासु।
म त
खानुमा चाहिँ सुपहरू चाहिँ
म त भयो।
त्यसरी खाँदा मात्रै भ्युज आउँदो रहेछ त।
खाएन भन्दै।
यसो खानुपर्छ।
के हो
मिठो, अचम्मै मिठो भइरहेछ।
झापाको बुढी मान्छे छ न मिठो मजा खानु।
प्रायः राईहरूले पिरो खान्छौ,
हजुर मामा
आफू दुईजनाले पिरो खान्छ।
पुरा राईहरूले पिरो खान्छ हौ।
सेतो मान्छे खानु।
खाइन्छ।
पापा खाना ल्याइदिउँ, खाना हालिदिउँ, पुग्यो
अरूलाई
मामा
हो त्यो चाहिँ हाल्नु पर्यो। मेरो फेभरेट, मेरो फेभरेट गाजर गाजर।
माइजूलाई के हालिदिउँ?
नै भयो, मलाई त पुग्यो।
माइजू त खानु भएन त। इनफ।
तर कस्तो मजाले पकाउनु भएको है माइजूले सुप। म चाहिँ साह्रै मिठो लाग्छ तपाईँले पकाउनु भएको सुप चाहिँ।
मान्छे नै राम्रो, खानै राम्रो।
म चान्चुने मान्छे कहाँ हो र? म मेरो रहरको त्यस्तो भान्सा घरको, बाफ्रे, म त मेरो रहरको भान्सा घरको मान्छे।
अन्डालाई त पिज्जा बनाइदिनु हुने मान्छे।
अनि
सबैमा पर्फेक्ट नै।
यो तारिफ नगर्नु के, सबै रेकर्ड भएको छ त्यहाँ।
जानुपर्छ।
अर्काको भात खाइँदैन, यति कुरा लेखेर दिन्छु।
अब लगाएर आएको थियो कि यहाँ किनेको यो?
लाएर आएको।
ए, म त यहाँ किने क्या भनेको।
अँ निलैले
अनिल आज बिचरा हल्का हामी त माइजू।
यहाँ त बिचरा लास्टै बिचरा, त्यता नभनौँ, लास्टै बिचरा भयो।
कति छ त्यसमा? एक
एक छ,
दुइटै एक एक।
एउटामा 10 आना होला, एउटामा आधा तोला अलिकति बेला, एक तोला भन्दा अलिक बेला।
अब आज 900 कुनै कति पुगेको छ भाइ?
925।
छक्क परेँ म त। मैले पोहोर जाँदाखेरि मैले पनि आधा तोलाको लगाएको थिएँ क्या। म खास सुन किन्छु भनेर गएको होइन, गिफ्टहरूको लागि के के किन्न भनेर गएको कि। अनि त्यहाँ भाइले सुन पिट्दै रहेछ कि त्यहाँनिर।
ए अँ
अनि भाइ कति कतिको हो भनेको त दिदी हेरी हेरी छ भनेर भन्ने देखाएको थियो भाइले होइन। नै नै मलाई पुग्यो।
हजुर
अनि भरे त 2 तोला 3 तोलासम्मको अनि एउटा सानो फुचुक्क परेको के यो नि त भनेको त यो त आधा तोला हो भनेको। अब हो र भनेर भने यसो यहाँ औँलामा यहाँ औँला हालेको त फुत्तै कति ठिक्क मलाई बनाएको जस्तै भएको के।
ए
अनि अरे लिनुपर्छ, पल्कोसँग गएको थियो, पल्को लिनुपर्छ क्या भनेर पनि दिदी कस्तो कस्तो सुहाएको दिदी तपाईँलाई त लिनु लिनु भनेर भने ए म त लिइदिएँ।
अँ तर म अस्ति हामी आउँदाखेरि पनि
बुहारीलाई गिफ्ट दिएँ क्या।
800 कति थियो हामी आउँदा?
800 थियो, अहिले त 925 पऱ्यो।
झरेछ।
त्यतिखेर मैले आधा तोलाको पोहोर आधा तोलाको 300 कुनै कति तिरेको, 335 हो कि 300 कतिको तिरेको, 600 कति थियो के।
अनि तपाईँको त्यो कमाए जेला सेला होला गरेर
बढेर
अँ
होइन,
जति महँगो भयो भने किन्नु सक्दैन,
फेरि मान्छे किनेकै हुन्छ
नकिने त हुन्थ्यो नि।
नेपालमा।
नेपालमा झन् छुइसक्नु न 70 पुगिसकेछ।
सुइसक्नु होइन, कति भनेको थियो, 71 कि कति भने लागेको थियो, 1 लाख र पनि 71।
1 लाख।
70 कि 71 पुगेछ।
र अरे त्यही पनि मान्छेले लाउँछ नि आज त अन्त।
एक जोडीले 1,70,000मा किनेछ,
हजुर मामा
1,70,000मा किनेछ। अनि एक हप्तापछि 60मा झरेछ। त्यहाँ रोएको देखाएको थियो क्या,
घटेर
रोएको देखाएको थियो।
घटेर मेरो बिहामा ठ्याक्कै 1 लाख कति 1 लाख पुगेको थियो है मेरो बिहामा चाहिँ। कति छिटो बढ्यो क्या तिम्रो 70 80 होइन?
सबैले बढ्छ। मेरो बिहा भएर कति भयो त?
मेरो 1 लाख 5 वर्ष भयो, मेरो 3 वर्ष भयो।
5 वर्ष भइसक्यो होइन।
3 वर्ष ए 3 वर्ष अगाडि 70 ठ्याक्कै 1 लाख पनि थिएन होला हौ, 95 कति थियो।
त्यस्तो सुन
मैले यहाँनिर युके आएर 400सम्म सुनेको छु कि सुनको भाउ 400 तोलाको 400 हुँदाखेरि एक हत्ते 400 हुँदाखेरि सबै साथीहरूले किनेको है, मलाई थाहा थिएन।
तोलाको। ए
ए सबै 5 किलो 5 किलो पो अरे क्या, 5 के अरे तोला 6 तोला, ए सबैले किनेको सबै थाहा थियो, मलाई थाहै नै।
तोला
पछि पो त बढिसकेपछि यस्तो कुरा गर्छ त, मलाई थाहै नै। मैले चाहिँ किनिनँ त्यतिखेर
त्यो घटेको बेला किने कि बढेको?
घटेको बेलामा के सट्टै गरेर 400 पुगेको के, सबैले किनेको।
अब त सुन घट्छ जस्तो त लाग्दैन।
अब त घट्दैन,
हो र भिडियो।
छैन छैन। अब खाएको खाली थाल देखाउने अनि हजुर त खाली नै भएन थाल।
मैले कम्ती रोटी खाएँ।
मैले चाहिँ मजाले सुप मिठो लाग्छ, सुपै खाइदिएँ।
ल साथीहरू, गफ गर्दा गर्दै हाम्रो खाना पनि खत्तम भइसक्यो। भिना दिदी बिस्तारो खाँदै हुनुहुन्छ।
हामीले फिनिस गऱ्यौँ।
यी हाम्रो त यस्तो भयो, देखाउ त।
ल यो 2025को र नेपालीमा 2081को
2081।
2081 फागुन 2 गते
भ्यालेन्टाइन डे प्रणयदिवस यसरी नै मनायौँ।
यसरी चाहिँ हामीले मनाउन सफल भयौँ,
नमरे बाँचे कालले साँचे, नेक्स्ट इयर झन् योभन्दा
आफू फेरि भेटौँला।
मनाउनेछौँ।
रमाइलोसँग मनाउनेछौँ भन्दै
योभन्दा अझै झरी झकाउ।
एकछिन बस्नु न पुनः भन्दै तपाईँहरूसँग बिदा लिन्छु भने बाबाई साथीहरू, फेरि भेटौँला।
ए हजुर, बाई बाई।
बाई।
बाबाई साथीहरू, नबिर्सिनु होला।
लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
फ्ल्याङ्किस गरिदेऊ।
ए है।
तिमी चाहिँ आउँदै जाँदै गर।
अफ गरिदिनु।
के भयो?